सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई थाहा नै छ, नेपाल T20 world कपबाट आउट भइसकेको छ र T20 world cup 2026को लागि नेपालले फेरि पनि रिजनल क्वालिफायर्स खेल्नु पर्नेछ। एन्ड नेपाल आउट भइसकेपछि धेरैजनाले नेपाली प्लेयर्सहरूलाई सपोर्ट गरिराख्नु भएको छ, बट केही ग्रुप अफ पिपुलले भनिराख्नु भएको छ कि नेपालको प्लेयर्सहरू भन्दा त बरु हामी नै राम्रो खेल्छौँ। सो त्यसैमा रियाक्ट गर्दै विशाल गौतमले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अब यस्तै रहेछ साथीभाइहरू, वर्ल्ड कप पुग्यो, हार्यो, सबै गेम हार्यो, ठिक छ होइन। श्रीलङ्कासँग भएको भए जित्थ्यो कि भन्ने आश अझै पनि छ, त्यति एटलिस्ट त्यति त भन्न पाइयो होइन, ठिकै छ। तर अब एहे यिनीहरूले भन्दा त हामीले राम्रो ब्याटिङ गरिन्छ भन्नेहरू चाहिँ जाने, बिहान बिहान दौडिने, जाने, किट सिट लाउने, नेटमा प्र्याक्टिस गर्ने, क्यानले सेलेक्ट गर्छ, टिममा आउने, खेल्ने अनि जिताउने है। वाक्क कुलामा बलले लाग्छ अनि थाहा हुन्छ। त्यसै यस्ता बाघ हुँदैन। त्यही ऐरीले रन हानेर कस्तो मजा आइरहेको थियो होइन, आश लगाइरहेको थियो कि थिएन? पार्टनरसिप कम दामी थियो मल्ल र ऐरीको। त्यही ऐरीले छक्का हान्दाखेरि चाहिँ ओहो भन्ने, अहिले चाहिँ जा मङ्गोलियासँग खेल, त्यस्तो हुँदैन साथीभाइहरू है, त्यस्तो भन्न छोडौँ। अब त्यही हो, गरौँ आर्टिस्टहरूलाई जति गाली गर्ने गरौँ, एक्टर एक्ट्रेस म्युजिक कमेडियन हामीलाई जति भन्यो भने, तर स्पोर्ट्स पर्सनलाई होइन, नेताहरूलाई कराऊ जति भनौँ, त्यही स्टेडियम बनाउँछु भनेर आ हान्नेहरूलाई कराउनु बरु, तर हार्छु भनेर हारे होइन साथीभाइहरू, यस्तै रहेछ है।
अनि त्यसै गरी अब हामी कुरा गरौँ सिजलिङ रोहिणीको बारेमा। रिसेन्टको भ्लगमा she was very angry. अब के कुराले भन्दाखेरि तपाईँहरूले पनि सोसियल मिडियातिर देख्नु भएको होला, इलाममा दुई तिनजना मिलेर एउटा इनोसेन्ट पप्पीलाई यस्तो नराम्रो तरिकाले छ एन्ड अझै भिडियो बनाएर पोस्ट पनि गरेको थियो। गुड न्युज is अहिले त्यो तिनजनालाई पुलिसले एरेस्ट पनि गरिसकेको छ। त्यो भिडियो देखेर धेरैजना हर्ट हुनुभएको थियो। त्यो भिडियो म यहाँ प्ले गर्न सक्दैन, त्यसको लागि I'm really sorry. र यदि तपाईँहरू एनिमल लभर हुनुहुन्छ भने त म तपाईँहरूलाई त्यो भिडियो नहेर्नु पनि भन्छु, एकदमै डिस्टर्बिङ छ। सो त्यसैको बारेमा कुरा गर्दै सिजलिङ रोहिणीले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अब हेर्नु न, यस्तो डगहरूको यस्तो माया लाग्छ होइन। अहिले सोसियल मिडियामा अहिलेको ट्रेन्डिङ, ट्रेन्डिङ भन्दा पनि अलिकति एउटा भाइरल भइरहेको साला त्यो खै मैले त्यो सबै यसो हल्का रिसर्च गरेर हेर्दाखेरि त्यो इलामको केटा रे समथिङ लिम्बू भन्ने, अनि तिनीहरूले चाहिँ ग्रुप अफ बोइज मिलेर चाहिँ नि होइन एउटा पप्पीलाई चाहिँ यस्तो त्यो पनि भिडियो बनाई बनाई इन्जोय गरी गरी क्या साला तिनीहरू त नि होइन, तिनीहरूलाई पनि त्यस्तै उयो हुनुपर्ने क्या, केही अब पनिसमेन्ट पाउनुपर्ने। म त अब not only me, सबैजना सोसियल मिडियामा पनि सेयर गरिरहेछ, देख्नुहुनेहरूले सेयर गर्नु होला। त्यस्तो चाहिँ किन गर्नु क्या, कस्तो हार्टलेस मान्छेहरू हुन्छ यार, हेर्दै आफूलाई कस्तो मुटु साह्रो पोल्छ, मुटु पोल्छ होइन। तिनीहरूलाई गर्नु त्यसरी कसरी आँट आएको होला क्या, कस्तो इन्जोय गरी गरी हाँसी हाँसी, ओ कस्तो डिस्टर्बिङ भिडियोहरू क्या। अब हुन्छ कति धेरै हुन्छ, तर अहिलेको रिसेन्टली चाहिँ त्यो क्या मैले नि स्टोरीहरूतिर यताउता सेयर गरेको थिएँ। कस्तो तिनीहरूलाई हो त।
त्यस्तोहरूलाई चाहिँ एकदम त्यसरी म त्यस्तै भन्छु।
अनि त्यसै गरी अब हामी कुरा गरौँ डिजे बिकी कुलको बारेमा। सो अहिले चाहिँ उहाँले आफ्नो एसिया टुर गर्दै हुनुहुन्छ and he will be traveling to the different countries like India, Indonesia, Hong Kong, Vietnam, Thailand and many more. And if I am not wrong, he is the first DJ from Nepal to do so. र रिसेन्टली उहाँले आफ्नो सपोर्टर्सहरूलाई thank you भन्दै thank you post पनि गर्नुभएको छ। एन्ड अब हामी कुरा गरौँ प्रसन्ना लामाको बारेमा। सो फाइनली धेरै लामो समयपछि उहाँले आफ्नो न्यू भिडियो अनाउन्समेन्ट गरिदिनु भएको छ र यो भिडियो 22 जुनमा आउँदैछ। र त्यसै गरी आजकल सम्राट मगरले आफ्नो च्यानलमा फुड हन्टिङको सिरिज अपलोड गरिराख्नु भएको छ, जहाँ चाहिँ उहाँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा गएर त्यहाँको फुडहरू चाहिँ टेस्ट गरिराख्नु भएको छ। र तपाईँहरूलाई थाहा नै होला, केही फुड भ्लगरहरूलाई रेस्टुरेन्टहरूले उहाँहरूलाई पे गरेर उहाँहरूको फुड रिभ्यू गर्न बोलाउनुहुन्छ। सो केही ठाउँमा खानाहरू मिठो नहुँदा हुँदै पनि केही फुड भ्लगरहरूले आफ्नो भिडियोमा खाना चाहिँ मिठो छ भनेर हुन्छन् र केही मान्छेहरूले सम्राट मगरलाई पनि भनिराख्नु भएको रहेछ कि उहाँले पनि पैसा लिएर खानाको रिभ्यूहरू गरिराख्नु भएको छ। सो त्यसैमा रियाक्ट गर्दै सम्राट मगरले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अनि आज चाहिँ एउटा कुरा भन्न चाहन्छु, हामी कति धेरै ठाउँहरूमा फुड हन्ट गयो, कतै पनि हामीलाई बोलाएर गएको होइन, सिधै हामी जान्छौँ। पहिले हामी गएर खाएर मिठो भएको ठाउँहरूमा गएका हौँ। अनि त्यस्तो डिस्काउन्ट सिस्काउन्ट केही मागिन्न, मिठो छ भने मिठो छ भन्छौँ, मिठो छैन भने हामीले एपिसोडमा पनि हाल्दै हाल्दैन होइन, त्यो आउँदैन एपिसोड। अनि बेकारमा अरूको ठाउँलाई किन नराम्रो भन्ने होइन, किन भन्दाखेरि हामी गएको दिनमा नराम्रो पनि हुनसक्छ। फुड बिजनेस भनेको त्यस्तो सधैँ कन्सिस्टेन्सी हुन चाहँदा चाहँदै पनि हुँदैन के। अनि मैले धेरै याद गरेको छु फुड भ्लगर्सहरू कतिले अब पैसा लिएर जानुहुन्छ होला, जहाँ राम्रो पेड भयो त्यहाँ गएर मिठो छ भनिदिने, त्यस्तो धेरै ठाउँमा सुनेको छु। अनि राम्रो खाना पाउने ठाउँहरू चाहिँ पछाडि नै गएको त्यस्तो पनि देखेको छु कि। सो मलाई माइन्डमा यस्तो आउँछ क्या, ए त्यहाँ गएर अब मैले के भनिदिनु पर्ने हो, राम्रो छैन भने पनि राम्रो भनिदिनु पर्ने होला यस्तो लाग्ने क्या। अनि ए त्योभन्दा बरु जस्तै होटलहरूमा गयो भने बरु हामी पैसा तिरेर बसिन्छ, जे हो त्यही भनिन्छ होइन, बेकारमा किन।
रङ इन्फर्मेसन दिन्छ नि जस्तो लाग्ने कि।
एन्ड के सुरक्षा केसी ओभर स्मार्ट भएको हो त? किनभने रिसेन्टली केही मान्छेहरूले त्यही नै भनिराख्नु भएको रहेछ। सो बेसिकली अहिले चाहिँ उहाँहरू रारा ट्रिपमा हुनुहुन्छ र सुर्खेत जाने क्रममा राइडर पुनम जो चाहिँ इन्डियाबाट हुनुहुन्छ उहाँको चाहिँ एक्सिडेन्ट भएको थियो। अब त्यहाँ कसको गल्ती थियो त्यो त थाहा भएन, बट सुरक्षा केसीले त्यो सिचुएसनमा पुनमकै तर्फबाट गल्ती भएको हो जस्तो मानेर त्यो म्याटरलाई त्यही नै सिद्धाउन खोज्नु भएको थियो। सो पुनमलाई चाहिँ त्यस्तो केही प्रब्लम नहोस्, बट मान्छेहरूले भनिराख्नु भएको रहेछ कि त्यहाँ चाहिँ पुनमको केही गल्ती छैन, किन पुनमलाई सपोर्ट नगरेको। सो त्यसैको बारेमा कुरा गरे सुरक्षा केसीले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
रुल्स वाइज जाने भने त रङ लेनमा भए साइलेन्टहरू पनि दिइरह भने त पुलिसहरूले त हामीलाई नै भन्छ। हामी त कहाँ टाढा पुग्नु छ, हामी त्यहाँनिर झगडा गरेर बसेर जस्तो मान्छे होइन कि मलाई कन्टेन्टको लागि त्यहाँनिर झगडा गरेर बस्नु मलाई थिएन मेन कुरा। अनि पुनम इन्डियाबाट आएको छ, इफ यताउति केही भइहालेर त्यो मान्छेहरू रिसाएर ठुलै केस परेको भए चाहिँ नेपालको कानुन हजुरलाई थाहा नि त, उस नै हुँदैन। नेपालको कानुन हजुरहरूलाई पनि थाहा, हामीलाई पनि थाहा। म चाहन्न कि मेरो साथीलाई पछि गएर प्रब्लम होस्। ऊ नेपालमा अब उसको 15 दिन मात्र बाँकी छ, त्यति बेला होइन यिनीहरूकै गल्ती छ पुनम झगडा गरौँ भनेको है त्यहाँनिर ठुलो झगडा हुन्थ्यो क्या। एकजना न एकजनाले चाहिँ त्यो सिचुएसन चाहिँ काम डाउन गर्नै पर्छ गाइस। जति जे भन्नुहोस् हजुरले मलाई गाली नै गरे पनि मलाई फरक पर्दैन। आएर सबैजना जङ्ग्यो भने त त्यहाँनिर ठुलै भाट भैलो हुन्थ्यो क्या। अनि म चाहिँ त्यो चाहिँ चाहदिनँ, किनभने अब पुनम पनि रिसाएर त एक्सिडेन्ट भएपछि सबैजना हिट अफ the मुभमेन्टमा आइ नै हाल्छ होइन। अनि म चाहिँ पुनमको सपोर्टमा 100% पुनमको सपोर्टमा थिएर त म बोलिरहेको थिएँ नि त, दाईहरू छोडिदिनु यो मामला छोडिदिनु यताउति भनेर। तर कुरा के आयो भन्दाखेरि चाहिँ त्यहाँनिर अब पुनमको गल्ती छैन, तिमीले किन साथीको मनोबल घटायो भनेर एक दुईजनाले लेख्नुभएको थियो, मन परेन मलाई यताउति भन्नुभएको थियो। ठिक छ, कन्टेन्ट सोच्थेँ भने चाहिँ म त्यहाँनिर झगडा गरेर बस्थेँ, पुनमको गल्ती छैन भनेर म झगडा गरेर बस्थेँ। तर मलाई त्यस्तो चाहिएकै छैन नि त गाइज। मलाई त पुनमलाई केही प्रब्लम होस् भन्ने म सोच्दै सोच्दिनँ, किन अब त्यहाँनिर हामी झगडा गरेर बस्यो भने त्यो मुभमेन्ट कति हिटमा हुन्थ्यो, त्यो मुभमेन्ट धेरै नै ठुलो हुन्थ्यो क्या त्यो मुभमेन्ट। अनि चौकै गएर भाट भैलो गर्नै छैन नि त गाइज। हामी त ट्राभल गरिरहेको, हामीलाई त्यो ठुलो लफडा चाहिएकै छैन। त्यो सुरक्षा ओभर स्मार्ट बन्छ यस्तो यस्तो भन्नुहुन्छ होला होइन, तर हरेक सिचुएसनमा एउटा न एउटा काम डाउन गर्ने मान्छे चाहिन्छ। सबैजना जङ्ग्यो भने त्यो सिचुएसन वर्स्ट हुन्छ भन्ने बुझ्नुहोस् होइन। कति कुराहरूमा आफू झुकेर त्यो कुरा ठिक हुन्छ भने झुक्दिउँ न, के छ र, ठिकै छ। अब केही छ हजुरलाई चित्त नबुझ्यो होला कति कुराहरूमा, कतिलाई चित्त दुखेको भए चाहिँ I'm very very sorry है।
एन्ड अब हामी कुरा गरौँ पिवाई अमृतको बारेमा। सो उहाँको नयाँ भिडियो आउँदैछ एन्ड कसको रिगार्डिङ आउँदैछ भन्दा तपाईँहरूले यो फोटो हेरेर थाहा पाइसक्नु भएको होला। ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। त्यसमा तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.